Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। नेपाल finance limited.
तपाई हामीले अहिले पनि कुनै पनि वस्तु तथा सेवा खरिद गरिसकेपछि त्यसको भुक्तानी कागजी नोटबाटै गरेका हुन्छौँ। यसरी नोटको भुक्तानी हुँदा यसको प्रयोग पनि बढी हुन्छ। नोटको धेरै प्रयोग हुँदा नोट छिटो पुरानो हुन्छ र केही वर्षमै प्रयोग गर्न नसकिने अवस्थामा पुग्छ। अहिले नेपालमा नोटको औसत आयु 4 वर्ष हाराहारी छ। प्रयोग गर्न अयोग्य भएका पुराना नोटलाई विस्थापित गर्नका लागि राज्यको अर्बौं रकम खर्च हुँदै आएको छ। एक वर्षमा नयाँ नोट छाप्नका लागि मात्रै राष्ट्र बैंकले 1 अर्ब रुपियाँ भन्दा बढी खर्च गर्ने गरेको छ। नोट छाप्न कति खर्च लाग्छ? एउटा नोट छाप्न 1 रुपैयाँ 40 पैसा पर्छ। 20 रुपैयाँको लागि 1 रुपैयाँ 73 पैसा, 50 रुपैयाँको लागि 2 रुपैयाँ 67 पैसा, 100 रुपैयाँको 2 रुपैयाँ 99 पैसा, 500 रुपैयाँको 4 रुपैयाँ 68 पैसा र 1000 रुपैयाँको लागि 3 रुपैयाँ 37 पैसा छपाई खर्च लाग्छ। नयाँ नोटको छपाई नेपालमा हुँदैन। छपाईका लागि खर्च भएको सबै पैसा सिधै विदेश जान्छ। राज्यलाई नोट छपाईको भार कम गराउन र नोटको आयु लम्ब्याउन डिजिटल कारोबार बढाउनुपर्छ। त्यसका लागि डिजिटल बैंकिङबारे साक्षरता बढाउनु पर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाले पनि डिजिटल कारोबारबारे साक्षरता फैलाउने काम गर्नुपर्छ।
जस्तो सरकारलाई पनि त 1 रुपियाँ नोट छाप्नु र तपाईँको कोइन छाप्नु र 100 रुपियाँको नोट छाप्नु र 1000 रुपियाँको नोट छाप्नुमा नोट छाप्यो भने अल्टिमेटली साइजले गर्दा अलिकति कस्ट फरक पर्ला, तर त्यो भने सबै चिजको 1000 रुपियाँ हुनुपर्छ भन्ने त होइन नि। त्यस कारण त्यो कस्टहरू त कस्तो हुन्छ कहीँ न कहीँ कसैले चाहिँ त्यो कस्टहरू उठाउनुपर्छ।
अहिले नेपालमा debit card, credit card, QR code, mobile banking, mobile wallet, e banking जस्ता विद्युतीय कारोबारका माध्यमको प्रचलन बढेको छ। तर पनि नेपालमा डिजिटल वित्तीय कारोबारमा साक्षर भएको जनसङ्ख्या जम्मा 18% हाराहारी मात्रै छ। त्यसैले डिजिटल वित्तीय साक्षरतामा बैंकहरूले लगानी बढाउनु पर्ने, डिजिटल कारोबारको दायरा बढाउनु पर्ने र नागरिकलाई डिजिटल कारोबारमा प्रोत्साहन गरी नोटको प्रयोग कम गर्न प्रेरित गर्नुपर्ने देखिन्छ।